वो 25,000 भनेर जुन भाइ क्या।
त्यो झर्मा
हुने सम्म गयो हाम्रो सम्म नभए
कुन न यो हमर सामान आइबेरे यो बेचा लाग्यो हो।
के व्यथा लाग्यो?
वर्षबार हो मुन्गी। पछि गयो अनि लेहबाट आएको मुन्गीले नफाल्ने यति नि गाई भनेर अनि फेरि हट्किरहेछ। त्यो दुई
त्यो गाई मैले धुइनँ, त्यो बासी भन्ने हो भन्ने।
बासी पनि मोटो आटो फाल्दो रहेछ।
म नचढ्ने।
वरपर राम्रो हुन्थ्यो र भैँसा अन्त लाग्ने भैँसा हान्ने गर्थ्यो अहिले।
झनै सुत्सुको जान्छ।
उरा भुइँसो खुवाउँदा क्या
दुई तिन भुइँसो मनमा आएर खाना पाइ बाटो न केही हुन्न।
बाटो न
के भुइँसो
भतिजी घर गइयो न को हुन्थे
यहाँ महिना
महिना मास्टर
औ औ
अहिले मरे केही मास्टर कुम्ती
त्यही हो।
औ सबै हात जाउन अहिले पख पनि भन्दा
हो। दुवै वहीँ पड्डान त्यो पर्छ न माथि।
वहीँ हाल्यो दाइ पढ्नु त पर्छ। अब जान्न बजे अब मासु हाने हाने गर्नु त सब हुन्छ। ए माथि भयो बासी पनि झोपाइ त भएछ।
बासी
मैले आफ्नै गयो आउँदै यो मुन्गोले खाएको यो बढी दारी जग्गा हेतीबाट यो गयो उयो भयो त्यहीँ झोटोबाट उदो मुन्गो बढी आमा भएको छ नि आउँदा भाइका अझ घर आएमै भाइतिहाती उदोबाट आउला अनि परबाट गइज नि बाहे आउने हो।
अन्त कर्मचारी भए अन्त व्यापारी भए लक्ष्मी कपाल्ने।
कन्चो भइगयो जेठो पालिकै भएछ वहीँ भएछ भयो नामाती भइया
के विषय पर्छ?
जङ त एमबिबिएस निकाल्यो र पढ्यो काठमाडौँबाट जुम्ला त्यसै फुल्लो छोरा लाग्ने भयो भने अर्को
किलो ठोक्न पुगेन।
नआउनु ढुङ्गो गर्ने अनि अब अड्याउनु त्यो
नि मजाले ऊ हुन्थ्यो मासु अहिले खानपिन पनि आउने मान्छे दाइ कोही बेला आउनु म गइहाल्छु उ नगर्नु होला दुध अलिक कान्थ्यो दाइ लाग्यो हुँदैन नखाए क्यान्ने थियो क्या खाँदा नि अनि
आउने हो आइगयो अब उनले पनि बुझ्नु
भैँसा
हरालो हरालो बाबाले 6 बजे पुऱ्याउनु पर्ने।
अहिले लो हेवा
मैले छोटाको महला थियो
यो त महिनामा ल्याउनु भयो।
यहाँ त मला
महिना पनि भस्या हो।
भस्या
छरेर टालो भएन बाटो उ छ कसले खाने नि 5 भयो हत्या
भयो, अब दुखाइँदैन लामो पैसा रे
दुल्याएको थिएँ।
मकै हाल्नु दाइ।
ओइ कसले ल्याउनु
थोरै चुल्याएको
र त सक्नु हुँदैन। कुन बोक्ने रात रातमा त्यही फुर्किए
भोलि भोलि गरी गरी खर्च गरेर हो त्यसो गरेपछि
भन्ने बेला त बिगाउनु पऱ्यो। भित्र त खर्ती हो, गर्ने क्या हो, त्यो तार काट्न नसकिने। उसै त
ताउलो
त्यो भस्यो भने खन्ने त दाइ त्यो हान्नमा
हो त्यो छैन
त्यो पनि खन्ने
खन्ने हो।
पल्लो हाल पल्लो
यो सर पछ्याउने कुन कस्तो लाग्ने हो त?
त्यो पोल भएछ खबर पनि पोल छ।
खौला दाइ खौला जस्तो लाग्यो।
तपाईँले डोनायो भने त्यो कठालो लाग्यो नि त झुलाउनु माथि डोको।
कता खोज्या ल्याउनु भएन भने पनि फेरि उयो त कता भतिजी गएको छ ल त जाने थिएँ म। डोखाले आउँदै बलबाटै भइगयो त्यो त भतिजा अहिले म तुम त चौतारी भए चाहिँ निकाल।
एक डोको हाल्दो मैले पनि दिएँ, एक नातिले पनि दिनुभयो, एक त्यहाँ भदैयाले पनि तिनको डोका पनि ल्याइदिएँ, नत्र बस भन्ने हो।
परे पुग्नु पर्ने खाउ चाल्छु।
जाइन हुराले त घोडा भन्नु त होइन बाजेन जाइन ल्याउनु होइन बच्चुन भैँस हान्नु होइन मैले
अनि बाखापट्टि पानी आउँछ दिउँसो अलिअलि बिरो हुन्छ
अनि झर्को लाग्ने त्यो डोको न रुपियाँ कोही अनि चाल तानिदिनु
त्यही पनि हाल्नु नि लसुन कति छ लसुन।
पछि अनि फेरि माथि आयो फाल्यौँ।
फुट्या हो कि कस्तो चुहिने हो?
खै के भएछ क्या
यो भट्याटोको सुइन रहेछ क्या।
कोटो छ।
खसिरहेको छ।
बेने होला ल्याएको भेरो किन आएको हुन्छ उनी आइबसेको थिएन।
होला एक बेर त्यहाँनिर खुवाइदियो।
हाम्रो हावा ठन्डा आउने
राजेन्द्र सिंह
राजेन्द्र
राजेन्द्र मान्छे अत्र खाएन। उस पसल गएछन् ओ त खत्तम खत्तम हुन्छ।
जुनी थियो नत्र जुनी यही थियो
पहिला राम्रो थियो मोटो
के मोटाउँदा जुनी भाइ बहिनी यही थियो सानो काटेपछि हाम्रो कहिले नबुढी जुनी यति हो।
मुखिया छ र
ठन्डा ठन्डा जे त जै बुढी छन् टाउ फुल्या छ
ठन्डा। हामी सँगै पढ्ने साथी हो नि। थाहा छ नै
नै।
एकदम मिला मान्छे आयो अघि बाइक हिमाल
डोर्न
भाँचेर जान्छ भने घर हालेले
अझ भएको थियो हालिया छ।
चिसो पानीको घर हालेको छ साथी भन्थे।
खै मैले ल्याउँदै भन्यो अब कति मैले अझ आउँदैन
मुखिया उतै बेलुका
हुँदैन। अब त्यो भन्छ मुनेर जेठो छन् भएर गएछ छुट्टी रहेछ।
पुरा बास मरिजान्छ।
बाटो आइ गर्छु दाइ त्यही ल्याउनु उतै हुन्छ।
जानु जानु किन बहिनी
त्यही त ल्याउनु पर्ला बाटो खजेर।
औ बाटो खजिया।
बाटो भए त त्यसो होला।
खाने खाना गएको
भदै हो पनि खाँदैन।
मुइन खाना पोलो पोलो भएन त छोटो छ।
तपाईँ
यता माथि बगालातिर गया भएको बेली भेर ल्याएका छन्।
मुन त्यो भेराले भेरियो मैले भन्ने महिना कोठरिया
भेटघाटै हुँदैन।
त्यो सावरा बद्ध भन्छ क्या
मेरा सिधा सुरेन्द्र
कक्कल लगाउनु मागेन हिँड्दिनँ
पुरा हिलो गर्दैन त गरिहाल्यो। बरु तल हुनु
भनिदिए नै मैले
साल्ने सासु त्यो कुमाल आउने हो भने अस्ति त आएको थिएँ तीर्थ गए भन्ने
घरती है धुमाल गरे धुमाल पनि यहीँ होच राख्दैन
घरती
जुन त्यहाँ
भेडान त अचेल ऊ होला र बार्या होला नि।
झिका टोक्छु हो, झिका टोक्छु भल गयो भने छोड्दो रहेछ।
ठप्पै आएकै भएन
त्यही त हुन्छ। पाएर थाना गएर बसेको थिएँ यति बाटो हेरेँ फेरि गएको घर पुग्ने बेला अनि ग्वालो सर्कै बनाइदिएको थिएँ।
कर्मचारी पनि म पनि उठ्थे
दारू।
पिपी हाल्नु भएन।
खाएर हिँड्ने हो।
अब खाएर हिँड्ने हो हामी त बाटो झल्काउँछ।
हामी झल्को पाए पनि जय बेला किन ल्याएन क्या
बल्लले भुइँ ल्याएपछि किनिदिन्छु।
तर भएपछि पनि त त्यो मूल्य भैँसा मूल्य बल्ल मूल्य हुने हो त। त्यसो हुँदैन अङ्कल।
भइगयो।
घाँडा हाल्यो
घन्टी लगायो भने हेर्नुहोस् आखिर मन्टु पुन्याउने चरित्र धेरै हुन्छ।
दुध हालिदिनु भाउ किन।
त्यहाँबाट यो।
त्यस्तै हुन्छ। मैले त घन्टी लगाएन बढी हैरान होइन, घाँटी मात्रै हानिदिनु फक्क फाल्छ।
आफूलाई याद छ उयो त्यही हो, त्यो बचाउनु यो टक्काउनु भयो, त्यो भात हाल्नु नाप।
भात हुँदैन।
हो
खाने हो भने खाने।
खाना नाप म ल्याउने कतिले हाल्नु, मै त नभए पनि।
तपाईँ ठिकै हाल्नु।
आइका त्यो कहाँनिर गर्ने होइन, के जुम्ल्याएर गर्नु छ आइबस दे हो।
मुख सुत्तिहाल्यो मुख।
होइन, हालिदिन्छ।
2 मन चाउलो भात खानुहुन्थ्यो अरे अङ्कल पहिला, हो?
होइन।
के हुन्छ हेर,
है।
भित्र चार गोटा रोटा भयो भनेपछि के भाइ बाबु, चार गोटा रोटा
धेरै भात नहेर्ने, अल्प स्वल्प स्वल्प।
आएपछि नापा दिनैपर्छ मान्छे।
मलाई यता बस्ने।
खाने खाने
भारी बोक्ने मान्छे
सबैले खानुपर्छ।
भारी के।
रास्ता लेखाउनु भोगेपछि त अहिले।
जानु छ पछ्यौरी। त्यो दुधीले भेटाइकन यता ल्याउनु पर्थ्यो।
हजुर बाटै त्यही तिन
यो उहाँको रुमाल थियो, यो गर्ने लैमेल भन्ने लैमेल चन्द्र। त्यहाँ 24 गए बेला त हामीहरू यहाँ 8-9 हजार थियो।
अघि अघि धेरै अघि त्यो घट्टालीको घर घट्टाबाट अहिले दुई तिन दिन पनि गइदियो त्यो बाटो उहाँ खोज्नु नै उसो बेला थाहा भइदियो ले जान आइदियो भए हुने नि, मेरो आइदियो भए उसो बेला तिनीहरू थाहा हुन्थ्यो, अब किनेर जाने सबै।
कसै बेला थाहा भए त भनिन्छ।
गुरेलले बड्डी नाना त।
ल।
बड्डी भइसक्यो भने दुध खाने।
सुगरले खाने।
कायमा आएको यता भात।
तरकारी ल्याउने।
को
कसले आउला न?
बुइन ल्याउने
नाम नल्याउनु भने आएको
भनेको छ।
के चाहियो नखानु भन्नु।
त्यो उसलाई चढाइ आउनु के महिना यो बारी पाखा
यतै ल्याउँ कि फाल।
बस्यो अङ्कल हुनु पऱ्यो, गफ गर्नुपर्छ।
मैले बहिनी हाम्रो घर जानुहोस्।
बाटो पनि मेरो यही हो, म त यही आया हुँ।
मेरो अहिले खरे पनि खर्चिए हाम्रो आँखो आइदियो।
यहाँ भने कहीँ घात गर्नु कोही ग्वाला चाहिँ
लु हाल्नु त बाजे, खै हाल्नु पऱ्यो।
त्यो त हालिदिने दिने दिने दिने।
भने मैले कहीँ त्यहाँ ग्वालो बैठेको कहीँ कलेले पाथेको त्यत्तिकै उमेर पनि त्यत्तिकै हो, एकै बिहा
आयो प्याज छ।
आउला बल्ल नै मै बल्ल सोध्ने त हो।
के
मोबाइल पनि त उता हाल्ने उपाय त्यो डब्बुनु मोबाइल हाल्ने क्या अन्त मिस्त्री होला।
हजुर हजुर
चार्जर